नमस्कार, नमस्ते नेपाल।
नमस्कार, नमस्ते नेपाल।
बाबु नानीहरू, आज हामी कक्षा 1 को के किताब हो यो?
सेरोफेरो।
हाम्रो सेरोफेरो किताबको पाठ 5 आवाज पढिरहेका छौँ। के मिन्छ आवाज?
साउन्ड मिन्स आवाज।
साउन्ड पढिरहेका छौँ। जस्तै अब मादलको साउन्ड घिन्ताङ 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 बज्यो मादल, जस्तै घन्टीको साउन्ड टिनिनिनिनिनिन, जस्तै बाघको आवाज आउँछ हैन, त्यस्तै कुकुरको आवाज छ यहाँ छ, अनि त्यस्तै गरी बिरालोको आवाज म्याउ म्याउ मिलिरहेको छ आवाज हो।
छ।
त्यस्तै बाँसुरीको आवाज सुसेली हाल्छ बाँसुरीको आवाज, त्यस्तै कागको आवाज, त्यस्तै कुखुराको आवाज हो। यस्तै गरी बाख्राको आवाज म्या म्या, त्यस्तै भेडाको आवाज हैन, यहाँ दिएको भेडाको आवाज भ्या भ्या हो। त्यसै गरी सर्पको आवाज, यसरी सर्प हिँड्दाखेरि मान्छेलाई देख्ने बित्तिकै विशेष गरेर कुन सर्पले? घुमन सर्पले गर्दछ। विशेष गरेर कुन सर्पले गर्दछ?
घुमन सर्पले।
घुमन सर्पले गर्दछ है। त्यसै गरी अब मान्छेको आवाज त हजुरलाई थाहा छँदैछ। मान्छेका धेरै आवाज हुन्छन्, रुने बेलाको आवाज, हाँस्ने बेलाको आवाज हैन, त्यसै गरी बोल्ने बेलाको आवाज, अनि खित्का छोडेर हाँस्ने बेलाको आवाज धेरै हुन्छन्। त्यसै गरी अनि हाच्छिउँ निकाल्ने बेलाको आवाज, अनि डम्बरको आवाज थाहा छ हजुरलाई?
थाहा।
कस्तो हो त डम्बरको आवाज?
डम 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 डम।
हो, डम्बरको आवाज डम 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 हैन। अनि त्यसपछि चुरी दस उस के अरे तिजमा नेपाली महिला दिदी बहिनीहरूले चुरा लाउँछन्, चुराको आवाज कस्तो हुन्छ?
छिन छिन।
छिन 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 चुराको आवाज बज्छ हैन। त्यसै गरी बाइकको आवाज, सहरमा बाइकहरू गुडिरहेका छन्, कस्तो हुन्छ बाइकको आवाज?
थाहा छैन।
ढुवा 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 गर्छ। अनि एम्बुलेन्सको आवाज कस्तो हुन्छ?
निकाल्न आउँदैन आवाज।
जे होस् दिमागमा थाहा छ है।
थाहा।
त्यसै गरी अनि त्यसै गरी विभिन्न विभिन्न प्रकारका आवाजहरू छन्। हो, यी आवाजहरूलाई हामीले के गर्नुपर्छ? सम्झिनुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा हो है, है त।
हस्।
अनि त्यसै गरी अब यी आवाजहरूको बारेमा हामी एउटा सानो गीत गाउँ त है, है त।
हस्।
अब मुरुलीको तिरी तिरी घन्टी बज्छ टिनिन टिनिन, मादलको घिन्तन घिन्तन, मादलको घिन्तन घिन्तन, चुरा बज्छ छिनिन छिनिन है त। अनि पिङ पिङ गर्छ बाजा, ढोका हान्दा ढकढक ढकढक, गाडी गर्छ प्वा प्वा प्वा, घोडा हिँड्छ टक टक टक। घोडा हिँड्दाखेरि घोडाको त्यो खुरको आवाज हुन्छ नि, हुप हुप भन्छ नि खुरलाई, HOOF हुप, खुरको आवाज टक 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 हुने रहेछ। अनि डम्फु बज्दा डम डम डम, झ्याली गर्छ के झ्याइ झ्याइ झ्याइ, अनि शिरशिर गर्छ हावा, हावाको आवाज कस्तो रहेछ?
शिरशिर।
शिरशिरे बतासमै नाचौँ है आऊ है बाबु नानी, हो कि होइन?
हो।
शिरशिरे बतासमै नाचौँ आऊ है बाबु नानी। अनि सारङ्गीको र्याइँ र्याइँ, सारङ्गीको आवाज कस्तो हुने रहेछ?
रै रै।
हो, र्याइँ र्याइँ। जस्तै अब मैले एउटा सानो गीत गाउँछु, तर आवाज सारङ्गीको, त्रिशुलीको किनारमा बालुवा चल्नेहरू, त्रिशुलीको किनारमा बालुवा चल्नेहरू, अझै नि जनताको शासन त चल्या छैन है। यस्तोमा के हुन्छ? के को आवाज बजाउनु मिल्छ? जस्तै सारङ्गीको आवाज बजाउन मिल्छ। अब यस्तो कुरा साउन्ड आवाज भन्ने कुरा बुझियो कि बुझिएन?
बुझियो।
हो, अब हजुरले तिमी बाबु नानीहरूले यसै गरी अभ्यास गरेर जनावरको, कुकुरको, बिरालोको अनि गाईको आवाज त भन्नौ नि हामीले। गाईले कस्तो गर्छ?
आवाज निकाल्न आउँदैन।
बा गर्छ गाईले। अनि भैँसीले कस्तो गर्छ? भैँसीले गर्छ भैँसीले। त्यसै गरी अब यस्तै गरी जनावरहरूका कुकुर, बिरालो अनि काग, कुखुरा, स्याल, जस्तै स्याल फ्याउरो गर्छ नि, आऊ गर्छ नि स्यालले। त्यसै गरी आवाज निकाल्न सक्छौ अब अभ्यास गरेर? सक्छौ?
सक्छु।
हो, ल यति बुझ्यो भने अब यिनीहरूको आवाजलाई, यिनीहरूको आवाज गर्नु नक्कल गर्नु भन्छन् है, क्यारिकेचर गर्नु, नक्कल गर्नु भन्छन् है। अब नक्कल गर्न सक्छौ तिमीहरूले अभ्यास गरेर है त?
सक्छु।
ल अभ्यास गरेर नक्कल निकाल। अब के को नक्कल गर्न सक्छ? कुनै एउटा जनावरको नक्कल गर त, गर त, अलि जोडले गर त, कस्तो सुनिने रहेछ?
बिरालो।
हो, गुड। यस्तै गरी अरू अरूको पनि नक्कल गर्न सिक अनि त्यसै गरी क्रिएटिभ हुँदै जाऊ, सृजनशील बन्दै जाऊ अनि अरूहरूलाई पनि आफूले जानेको नक्कल आफ्ना साथी भाइ बहिनीहरूलाई बाँड्दा अरूबाट पनि केही नक्कलहरू सिक्दै अगाडि बढ्दै शक्ति बन्दै अगाडि बढ्ने काम गर है त।
हस्।
अनि बुझ्यो यो कुराहरू?
बुझियो।
ल यसै गरी अझ पढ्दै पढ्दै जाने है त। ल ल, thank you.
हस्।
मेरो कुरा ध्यान दिएर सुनिदिनु भएकोमा तिमीलाई हृदयदेखि नै धन्यवाद छ है त।
हस्।
Thank you.
Welcome.
ल।